फुल पनि छैन पूजा गर्नलाई, फुल पनि छैन, कहाँ गएर टिप्नु होला। पानी परेर फुल पनि सबै झऱ्यो, यता पनि छैन यता पनि छैन। पूजा गर्नुपर्ने फुल पनि कहाँ के गर्नु, यही पात भए पनि यसो अलिअलि गर्नु पर्यो, यही भए पनि काम चलाऊ।
छिटो आइज छोरा, छिटो। झोला लिएर आइज के छिटो।
बुहारी त कहाँ जान लागिछस्? बोल्दा नि बोल्दिन त फेरि।
के बोल्न पर्यो र?
लो किन ठुस्स परे कि?
बोले नि नबोले नि तिम्रो मनगढन्ती कुरा जे छ त्यही हो भन्दै हिँड्छौ, म किन बोल्न पर्यो?
यस बेला भइसक्यो, यसो बुहारी मान्छे बिहान उठेर यसो फुल यसो घर कसेर गरेर पूजा आजा गर्नु ओर्नु सबै घरतिर देवपितृलाई पनि मान्नु ठस्स परेकी छे। कहाँ माइती जान लाग्यो भने बच्चा सच्चा दुइटै बोकी छ, यो बच्चाको पढाइ बिग्रिन्छ ओर्छ। हेर्न त्यहाँ बुद्धि फेरि कस्तो छ, जानु पर्दैन, यहीँ घरमा बस, बच्चाको पढाइ बिग्रिन्छ ओर्छ।
बिग्रे बिग्रोस्, कुन सा सप्रेको पढाइ हो र?
कहाँ
अब बिग्रियो भनेर पिर गर्ने हो र? सप्रेर के चाहिँ भए र?
कति रिसेरहनु पर्ने।
जब छोरालाई कुरा लगाएको छ, दुनियाँभरको कुरा गरेको छ, राति राति जहिले नि जाँड खाएर आएर पिट्ने गराएको छ। सासु होइनौ तिमी त मेरो त दुश्मन रहेछौ, दुश्मन।
ए अब म दुश्मन भएँ होइन तेरो लागि?
अँ दुश्मनै हौ तिमी।
अनि के त सबै पोको पुन्चरो बोकेको छ, सधैँभरिको लागि नआउने गरेर जान लागे होस् कि फेरि फर्किन्छस्?
उठ, जान्छु त, किन फर्किने म?
अनि यो नाता नातिनी मेरो, अनि त्यहाँबाट त लगेर कति दिनसम्म पाल्छस् तेरो माइतीमा
जतिन्जेल सक्छु त्यतिन्जेल पाल्छु, कतिन्जेल पाल्ने हो र? मेरो छोरछोरी हो।
बच्चाको पढाइ बिगारेर?
त्यही त तिमीले तिम्रो छोरो पढाएर पिएचडी गरेर डाक्टर गराछौ के रे, मैले चाहिँ मेरो छोरोहरूको पढाइ बिगार्न लाएँ। खालि कुरा लगाएको छ, खालि कुरा लगाएको छ छोरालाई।
ल हेर त, होइन मैले के कुरा लगाएँ, घरको घरै चाहिँ यस्तो हो उस्तो भनेर मैले कुरा गर्नु मिल्दैन, छोरासँग कुरा गर्न एउटा दुई चारवटा कुरा गर्नु मिल्दैन।
ए कुरा गर्न, ए बुहारी पिटाउने खाले कुरा गर्न पर्ने तिमीलाई? बुहारी पिटेको तिमीलाई खुसी लाग्ने?
अब मैले बुहारी त पिर त मैले भनेको छैन नि, त्यस्तो काम गर्छु त म आफ्नो बुहारीलाई?
किन गर्दैनौ तिमीले चाहिँ
यत्रो दुईवटा दुईवटा नातिहरू छन्, अनि के
तिमीले पिट्न लगाएर पिटेको।
जानु पर्दैन छोरो, यहीँ बस आमासँग, मम्मीको पछि पछि जाने होइन, त्यो बोको बोकेर तल पढ्नु पर्दैन।
जाने हो बाबु, किन नजाने? पर्दैन भन्छ र, मामा घरै बसेर पढ्छ।
अनि तेरो मामा घर कति दिनसम्म बसेर पढ्छस्?
जति दिन बस्छौँ बस्छौँ, नमरुन्जेल बस्छौँ, बाँचुन्जेल हो 50 वर्ष बस्छौँ।
ए जस्तो बोट त्यस्तै फल हुन्छ भनेको आमै गोता गएपछि जान पनि छोरा
त्यही त तिमी कता जान पर्थ्यो, कुरा सुन्ने आउने पिट्ने तिम्रो छोरा जस्तो हुन पर्थ्यो होइन? आएर आमा पिट्ने बुढी पिट्ने गर्न पर्ने होला नि यसले पनि होइन?
त्यसो नगर छोरा, त्यसो नगर बुहारी, म छोरालाई सम्झाउनु, म अबदेखि मैले ल मेरै कुरा सुनेर त्यसले कुटेको भए पनि म अबदेखि त्यसलाई सम्झाउँछु, त्यसो नगर, ए बच्चाहरूको पढाइ बिग्रिन्छ नजाऊ, होइन त्यसो नगर, आऊ जाने होइन।
त्यस्तो धेरै धेरैचोटि भनिसक्यौ त्यस्तो। अह मतलब छैन मलाई, मलाई त मतलब छैन।
ए नाति त गइस् होइन, आमाको पछि पछि गइस् होइन, ल ठिक छ जा। अब यस्तो छन् छोरा बुहारी भनेको फिटिक्कै मान्दैनन्, कुरा सुन्ने नि होइन, बिहान उठेर न पूजाआजा गर्नु न भनेको मान्नु, आफू त बिग्री बिग्री छोरालाई छोरा त्यो नातिहरूलाई सम्म बिगारे, बिगार्न पनि कस्तो दिन भित्राइएछ। यस्तो बुहारी त कसैको पनि नपरोस् भगवान्, म त दिकवाक भइसकेँ, के गर्नु होला। हेर म बुढी न वरिपरि आफ्नो बगैँचा वरिपरि फुल फुल हुनु, यसो आफू पूजा गरौँ भने पनि नसक्नु, रोगी मान्छे छु भनेको पनि मान्दैनन्, के गर्नु। एउटा छोरासँग अलिकति के कुरा गरेको, छोराले कताबाट हात हालिदियो, त्यत्तिकै न्युमा गई माइत। ल बच्चाको सम्म पढाइ बिगारेर के गर्नु, दिकवाक दिकवाक लाग्छ। अब म के गर्नु, बुहारी हिँडिहाली, आफैले गर्नु पर्यो सबै कुरा, घर धन्दा आफै गर्नु पर्यो, पूजाआजा सबै गर्नु पर्यो। अब
यो झुसहरू जम्मा पारेर आगो लगाइदिए त सफा त हुन्थ्यो। सबै ठाउँ मान्छेले मकै लगाइसक्यो, यहाँ मकै लगाएकै छैन। यो भाइ भन्नु त अल्लरे बल्लरे गरेर हिँड्छ है।
दाइ के गर्दै हुनुहुन्छ?
यहाँ जुसहरू बटालेको नि
खै मलाई पैसा दिनु त।
खालि पैसा जहिले तहिले पैसा मात्रै माग्नु जानेछस् है, अरू त के जानेनस्।
अनि तपाईँले नमागेर कसले माग्ने त?
कति के चाहिन्छ? मसँग पैसा छैन फेरि।
धेरै बाहना नपार्नु के, खुरुक्क लाएर दिनु, त्यहाँ मलाई काम चाहिरहेछ।
यत्रो लाटे भइसकिस्, काम गरेर कमाउनु न। अब
अनि तपाईँ नि त लाठी हुनुहुन्छ, तपाईँले कमाएर दिन सक्नुहुन्न त आफ्नो भाइलाई?
पहिले पहिले दिएकै हो, अब काम हुँदाखेरिमा अहिले काम साम छैन।
दिएको दिए जस्तो त मलाई लाग्दैन।
कहाँबाट पैसा ल्याएर दिने अब?
खै दिनु त 1000 रुपियाँ जति। यसो त्यहाँ साथीहरूले घुम्न जाम भन्दैछन्, जान पर्यो क्या।
अब पैसा छैन। त्यस्तै रक्सी खानेलाई मागेको होला होइन?
ए रक्सी मैले खान्छु र?
अनि साथीहरूको लैले लागेपछि त,
रक्सी त होइन, अब साथीहरूसँग गएर यसो बियर सियर खाम कि भनेर रक्सी त म कहाँ खान्छु त।
साथीको लैले लागेपछि नै खाइहाल्छ नि त।
अँ क्या धेरै कुरा नगर्नु न यार दाइ, खै दिनु त 1000 रुपियाँ जति।
अहिले पैसा छैन, अब
अब साथीहरूले सधैँ खिलाउँछन्, कहिलेकाहीँ त मैले नि खिलाउनु पर्यो नि।
अहिले पैसा छैन, अब भरे भोलि भयो भने दिउँला, अहिले छैन मसँग।
अब भरे भोलि भन, आज चाहिएछ नि त, अनि भरे भोलि दिएर के फाइदा त?
अनि आज चाहिने अहिले नै चाहिने, म चाहिँ कहाँबाट ल्याएर दिने हौ?
अनि तपाईँसँग हुन्न त दाइ, दिनु न खुरुक्क लाएर।
भएको पैसा नि सबै नि आफूहरूले,
घरमा त भाउजूले त राख्नुभयो होला नि अलिअलि।
भएको पैसा सबै आफूहरूलाई भाइहरू दिन फेरि घरको कङ्गाल होला नि, खानु परेन।
अरे त्यही 1000 रुपियाँ दिएर कङ्गाल भइन्छ भने भइन्छ कि केही भएन।
त्यही 1000 रुपियाँ गर्दाखेरिमा तिम्रो भाउ चाहिँ यहाँ झगडा गरेर ए खबे साथी गरे छैन, 1000 रुपियाँ भन्छौ।
अब जे जे गरे पनि त्यो अब भाउजूको कुरा हो। अब भाउजूले अलिअलि त मम्मीले पनि दिएको पैसा त होला तपाईँसँग,
ए
आमाले पनि त यसो तपाईँले कहिलेकाहीँ त दिइराख्नुहुन्छ नि होला। खै दिनु न त 1000 रुपियाँ।
त नरिसी, अब भरे भोलि भयो भने अघि नै भनेको छु दिउँला, अहिले चाहिँ पैसा छैन, बरु यसो काम खोजेर काम गरेर सिक, अनि यो दुई पैसा कमा।
अनि त्यो काम त तपाईँ नि काममा जानु पर्यो नि, तपाईँ नि यही काम नपाए जस्तो यही पराल मात्र यस्तो कोट्याएर हुन्छ, यति कोट्याएर काम गरेको हुन्छ?
ए काम पनि त तिमीहरू गर्दैनौ, सबै मैले गर्नुपर्छ।
ए यही गर्न के, यो के ठुलो कुरा यही काम लट्ठीले सर सर पार्न
यसो त्यो बटालेर आगो लगाइदियो मकै लाउनु पर्छ, फर्सी लाग्यो त्यो ठुल्ठुलो भइसक्यो, फर्सी सिमीहरू लागेको छ,
आएकोलाई भयो। तपाईँले त लाएकोलाई भाउजूले लाएको होला, अब आफूले मैले लाए जस्तो गर्नुहुन्छ, मैले लाए भने जस्तो अरूले बुझाउनु खोज्नुहुन्छ क्या?
जसले लाए पनि त लायो नि त। तँ नरिसी त्यो घर जा, घर गएर त्यो अनि यसो काम खोजेर गर।
म जान्न खै 1000 रुपियाँ दिनु क्या, धेरै त्यो नगर्नु, कुरा घुमाउनुहुन्छ सधैँ माग्दाखेरि, कहिले होइन सधैँ यस्तै हो कि तपाईँले भन्ने।
छैन हजुर मसँग छैन, छैन छैन मसँग छैन।
यो के यो काम हो? अरूले काम गरेछ भन्ने पार्ने, लौरोले यस्तै कोट्याउने, कोट्याएर यो काम हुन्छ?
त यति चाहिँ गर्दैनस्।
यो खन्नु न, कोदाली लिएर फर फर यो पुरै खनेर बाँझो मारेर यहाँ साग सब्जीहरू रोप्नु।
ए मैले पो खन्न, कोदालो ल्याएर खन्न यहाँ ड्याम ड्याम
ए मैले किन खन्ने त? तपाईँले त काम गर्नु छैन भन्दै मलाई भन्नुहुन्छ भने तपाईँ काम गर्ने मान्छेले खन्नु पर्यो नि।
खनेरै लगाएको, धेर नसिकाऊ है मलाई, धेर सिकाएको मन पर्दैन।
भनेर भाउजूले लाएकोलाई चाहिँ अब मैले लाएँ भनेर बढी फुर्ती लाउनुहुन्छ।
काम साम गर्ने छैन, त्यत्तिकै गर्छ।
अनि यो काम ननिप्टाइकन कहाँ जान लाग्न त?
ल यो सोरेर त्यो आगो लगाइदे, यो मकै लाउनुपर्छ।
लाएकोलाई मैले यही 1000 रुपियाँ नदिनी लाउँछु मैले। यस्तै गर्दा मलाई झ्याउ लाग्छ कि दाईहरूले झन् दिनुहुन्छ भनेर अब आश लागिन्छ, मागिन्छ आफ्नो दाइले। दाइले चाहिँ यस्तो ए ठुल्ठुला कुराहरू त रिस उठ्छ। आफू चाहिँ काम गर्न जानु छैन, बिहे भएर पनि मजाले दुईटा छोरा हुँदा हुँदा पनि घरमा बसेर आमा बाउको कमाइमा रमाउने, आफ्नो स्वास्नीको कमाइमा रमाउने, अझ बिहे नै नभएको भाइले चाहिँ जारे यताउता कमाउन त्यत्तिकै हल्लिएर बस्ने भन्दा भन्दै त्यो गर्ने ज्ञान सिकाउने। यार मलाई त यस्तो रिस उठ्छ।
यसो गर्नुपर्ने, बुहारी पनि माइत गइहाले, के गर्नु अब, आँखा देख्दिनँ, पकाएर खानै परिगयो।
ए आमा के चामल केलाउने के हो,
ओइ चामल केलाएर खानु परेन?
खानु त पऱ्यो नि त,
अनि खानु पर्छ भने थाहा रहेछ त तँलाई नि।
किन रिसाउनुहुन्छ?
रिसाउँदैन त? बुहारीले के भनिस् र तैँले? के कुट्यो बुहारीले कुटेको?
अनि भनेको अराएको काम नि एउटै मान्दैन, अनि ठाडो ठाडो अनि मुख लगाएपछि त अनि अलिअलि त दनक दिनु परेन।
अनि तँलाई दनक दिने भनेर बुहारीलाई त यसो मुखले सम्झाउँदा नि हुन्छ नि, तँलाई हातै हालेर कुट्नुपर्छ त? त्यो बच्चाहरूको पढाइ बिग्रेन, त्यो नातिहरूको पढाइ बिग्रेन, त्यो सोच्नु पर्दैन त?
अनि कहाँ गयो त?
माइत गयो नि।
माइत गयो।
अनि
किन जानु पर्यो माइत? बेलन कुमेला
बेला न कुबेला भनेर हुन्छ त? तैँले अनि कुटेर कुटिस रे पिटिस भनेर मसँग पनि बाजेर कस्तो उ गर्यो।
अलिकति तैँले सोच्नु पर्दैन, बच्चाहरूको पढाइ छ, बच्चाको पढाइ बिग्रिन्छ, यहाँ त्यो भए त्यो भए यस्तो वस्तु बाख्रालाई यसो भात सात पकाएर खुवाउने हो भने बच्चाको स्कुलको पढाइ त बिग्रिँदैन थियो नि। म जान्छु, म आउँदिनँ भनेर उतै बस्छु, उतै बच्चा केटीकेटी पढाउँछु, उतै लेखाउँछु भनेर गइरहेछ। अब के गर्छस्? अब लिन जान्छस् कि उतै छोड्छस् कि के गर्छस्? म केही जान्दिनँ, तिमीहरूको जोइ पोइको के हो खोइ।
मैले के भने त्यो आमाले काम गर्न सक्दैन, अब खेतबारी अब बस्ती धन्दा गर्नुपर्छ भन्दाखेरिमा मलाई उल्टै अनि जबर फर्काएपछि त अनि मन दुखाएपछि एक दुई झापड दिएको नि।
अनि एक दुई झापड त्यसरी दिनु हुँदैन नि त छोरा। अब अहिलेको जमाना हेर त कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो पालाको जस्तो होइन नि त, कुटेर पिटेर होइन, सम्झाउनु पर्छ, बुझाउनु पर्यो। तैँले मलाई भनेको भएदेखि मैले पनि त बुहारी यस्तो गर्नु हुँदैन भन्थेँ। अनि सोच्नु पर्दैन तैँले अलिकति?
सम्झाएर पनि सम्झिने खालको त हुनु पऱ्यो नि त तपाईँको बुहारी भन्नु न।
अब कुन त, अब तैँले मन पराएर ल्याएको बुढी हो क्या अरे, हामीले बिहे गरिदिन्छौँ भन्दाखेरि माने होइनस्, त्यो बेला मलाई त्यही केटी चाहिन्छ भनिस्। अनि हामीले के भन्नु, हाम्रो गल्ती होइन, तेरै गल्ती त हो नि। अब पका खान्दे, अब बुहारीलाई कुटेर निकालिहालिस्, माइत गइहाल्यो, अब यी चामल लैजा भात पका खुवा, म सक्दिनँ, म बुढी मान्छे, तँ के गर्छस् लगेर भात पकाएर खुवा, म त आँखा पनि देख्दिनँ, यहाँ सुगर प्रेसर बढेर के साह्रो गाह्रो भइराखेको छ। अब स्वास्नी चाहिँ हेऱ्यो त्यस्तै छ, छोरोको ताल हेऱ्यो यस्तै छ, नाता नाति त्यो नातिको पढाइ बिग्रिसक्यो, माइत गएर बसेको छ, समाजले पनि के भन्छ, जहिले पनि त्यसको झगडा त्यतिकै भन्छन्, गाउँले पनि कुरा त्यतिकै काट्छन्, यो छोरा पनि खत्तम जन्मेछ जन्मिन पनि।
खै मैले के गर्ने, मैले अब के सोद्धा पनि सक्दिनँ पनि। यो चामल उयो भात पकाउनु त्यो के अरे भाइले पनि अघि मलाई पैसा माग्दै थियो, छ भने 1000 रुपियाँ दिनु नि दाइ भन्दै थियो। अब पैसा सय सय एक रुपियाँ छैन, तँलाई चाहिँ कहाँबाट मैले पैसा ल्याएर दिनु, जहिले तैँले अल्लारे बल्लारे भएर त्यो साथी साथी पुछार लाएर हिँड्छस् भनेको रिसाएर गनगन गरिरहेछ।
अनि रिसाइहाल्छ नि, तँ नै त्यस्तो छस् त, तैँले मिलाउनु पर्ने हो घरको जेठो छोरा भएपछि। तैँले त बाउआमादेखि लिएर आफ्नो स्वास्नी छोरछोरीदेखि लिएर अनि भाइदेखि लिएर सबै कुरा, भाइ बहिनीदेखि लिएर सबै कुरा तैँले मिलाउनु पर्ने, तैँ नै आवारा जस्तो छस्। अनि
भएको दिन नभएको दिने पैसा, पहिला त पैसा भएको बेला दिएको हो कि तपाईँ
अब उसलाई पनि भन्नु पर्यो नि त नि, तँ पनि मैले पनि कमाउँछु, तैँले पनि गर भाइ यस्तो गर भनेर तैँले पनि त सम्झाउनु सक्नु पर्यो नि त।
सम्झाएर हो नि, सम्झाएर अब त्यही बाटोमा अब त्यही लाइनमा टिप्दैन, जहिले साथीको कुरा गर्छ। तपाईँ सक्नु छ भने दिइ पठाउँ भाइलाई 1000 रुपियाँ।
छैन छैन, मसँग कहाँबाट हुन्छ, तिमीहरूले कमाएर दिने होइन, तेरो भाइको ताल त्यही हो, त त्यही होस्, अनि मसँग चाहिँ कहाँबाट आउँछ र मैले चाहिँ त्यसलाई 1000 रुपियाँ दिनुपर्ने। जति छ गर्नु त तिमीलाई सानामा लेखाउने पढाउनेदेखि यत्रो भएर सबै वेदानदेखि लिएर सबै गरिसक्दा नि अझै पनि तिमीहरूलाई मैले अझै पनि मेरो पोड्काबाट चाहिँ झिकेर दिइरहनु पर्ने, मेरो खल्तीबाट झिकेर दिइरहनु पर्ने।
एकतिर बुहारी घर छोडेर हिँड्ने, एकतिर भाइले अब मलाई 1000 रुपियाँ ल्याऊ भन्ने कराउने, एकतिर आमाले कराउने।
कराइहाल्छ नि त नि, मिलाउनु नजानेपछि खुरुक्क गएर बुहारी लिएर आइज,
म चाहिँ के तपाईँहरूको छेउमा अचानक मासु भएर बस्ने हो।
त्यो बुहारी लिएर आइज, त्यो नातिहरूको पढाइ बिग्रियो। अनि त्यहाँबाट यहाँ सबै के अरे अलि सम्झाएर बुझाएर लिएर आइज बुहारीलाई घरमा। अब त्यसरी बसेर बुहारी माइती गएर बसेको राम्रो हुँदैन,
ए म त लिएर आउँदिनँ, आउनु मन लाग्यो भने उसको घर हो, आइहाल्छ।
त्यसो भनेर हुन्छ त्यो बच्चाहरूको भविष्य बिग्रेन?
खै के के गर्छ उसकै मनको कुरा होला।
हो, यस्तै भएर बिग्रेको घर, तँ त्यसै भएर बिग्रेको, तेरो भाइ त्यसै भएर बिग्रेको, त्यो नातिहरूको पढाइ त्यसै भएर अब यस्तै गरेर नै बिग्रिन्छ कि घर बिग्रिने नि यसरी हो, सोच्नु सक्दैन। अनि ऊ बुहारी बुहारी एकतिर ठस्सक्क, तँ त यतातिर ठस्स, उता उता भाइ अब त्यस्तो, अनि म एउटा बुढीले चाहिँ के गर्नु घरमा?
कतिको सपरे घर हो र पहिला पनि बिग्रेको, अहिले पनि झन् बिग्रेको, अब के गर्नु
त्यसो भए त त्यसरी ठुस्किन्छस्, हामीसँग रिसाउँछस् भने तेरो स्वास्नी लिएर आइज, भिन्दै बस, म भिन्दै राखिदिन्छु, म सक्दिनँ तिमीहरूको।
हो। अंश काटेर दिनु न, भइहाल्यो नि।
अनि अंश पनि बुहारी पनि उता गएर बस्यो, अनि त्यहाँबाट त्यो पनि बेचेर खा, सबै सिद्धे। अनि त्यहाँबाट ऊ बाटोमा उहाँ पशुपतितिर गएर नाङ्लो ऊ भाँडा थापेर खा।
त्यही अंशको कुरा नमिलेर बुहारी अनि माइती गएको, बसेको झगडा भएको त्यही अंशको कुरै हो।
हो, अंशको कुरै हो, मिलाउन जान्दैनस्, कमाउनु सक्दैनस्, अनि ऊ गरिहाल्छ नि।
अब भाइ पनि अब लाठे भइसक्यो, अब कमाएर खाने बेला भइसक्यो भाइको पनि। अब हामीले छुट्याएर दियो भने त हामी छुटिहाल्छौँ।
ल म यस्तै यस्तै हो भने त म सक्दिनँ, के के मन लाग्छ, के के गर्नु मन लाग्छ, अब त्यही गर। त्यसै घर फुटेर यता र उता च्यान्नेर मिल्नु भएर बस्नुभन्दा बरु भिन्दै भयो, भिन्दै बस, भिन्दै खाओ। म बुढीलाई यति पकाएर खाएँ भने नि मलाई पुग्छ, तिमीहरूको यो सबैलाई म उ गरिरहनु सक्दिनँ।
सधैँभरि अब एकै ठाउँमा बस्नु सकिँदैन के अरे, औँसा काटेर दियो भने औँसा भाग गरिदियो भने हामी छुटिहाल्छौँ त।
ल देउला, अब त्यो पनि समय आएपछि। अनि त्यहाँबाट कसरी गरेर खाँदो रहेछस् खा, अनि त्यहाँबाट अंश लिन जस्तो सजिलो गरेर खानु हुन्छ कि हुँदैन, अनि त्यहाँबाट बाबुआमाले कसरी गरेका रहेछन्, के गरेका रहेछन् भन्ने कुरा त त्यही बेलामा थाहा पाइहाल्छ नि। किन अहिले अंशले भनेर त्यस्तो सजिलो गरेर त मागे जस्तो घर व्यवहार चलाएर खानलाई आफ्नो स्वार्थी मिलाएर राख्न त धेरै गाह्रो पो हुन्छ त। के गर्नु, बुद्धि छैन, बुद्धि नभएपछि लोग्ने स्वास्नी मिल्न सक्दैन, बाबुआमासँग के मिलोस्, अरू दाजुभाइसँग के मिलोस्, यो अरू छरछिमेकीसँग कसरी मिलोस्, के गर्नु, बुद्धि भने एक पैसाको छैन। अब के गर्नु, जानु पर्यो, आफै पकाउनु पर्यो, आफै खानु पर्यो। अब कसको चाहिँ मुख ताकेर बस्नु, बुहारीले बनाइदिन्छ भनौँ भने यसो ठस्स फस्स गऱ्यो भने नि यसो उसकै बच्चाको लागि भयो भने बनाउँथे, यसो एक गाँस त खान पाउँथे नि। अब त्यो पनि छैन। अब छोरा हेऱ्यो त्यस्तै छ, बुहारी हेऱ्यो त्यस्तै छ। अब के गर्नु, अरे नारायण ईश्वर भगवान्, यसो गर्थ्यो, यसो चराचुरुङ्गी आयो भने नि चामल यसो गरिदिनु हुन्थ्यो। आज त चराचुरुङ्गी पनि यसो आएनछ, यसो खाओस्। ल के गर्नु, होस्, गर्नै पर्यो।
अनि छोरी तँलाई के भनेर हात हाले त?
ए उसको आमाले दुनियाँ थरी कुरा लाउने बा, आमाको कुरा सुन्ने, कुट्ने पिट्ने, अब काम गरिन भन्दैन आमाले। यस्तो बच्चा छ, यो बच्चासँग मैले के काम गर्ने के बा? ए दाइजो ल्याएन रे, यस्तो भयो रे, के के हुन् के के हुन्, कुरा त कुरा गरेर साध्यै छैन। लौ बाबा आऊ,
ल ल छोरी त सुन्न मेरो कुरा।
आमा गर्न आऊ छिटो। तेरो बाउको रिसले तैँले हाला चाहिँ यहाँ आइजा।
ए छोरी सुन मेरो कुरा, त पिर नमान, त बस एक दुई दिन, अनि एक दिनपछि अब ज्वाइँ आउला लिनलाई, ज्वाइँसँग आयो भने, ज्वाइँ आयो भने त्योसँग म गफ गर्छु, कुरा गर्छु।
भन्नु न भन्नु, सुनेकै छु।
हेर पिर नमान, बाउ छ त साथमा, बाउ भए त के पिर मान्छस् त?
हो के रे, अब बाउ भएर नि जिन्दगी काट्ने जीवनसाथी चाहिन्छ भनेर गएको, यहाँ आइज है छोरो, मैले ठटाउँछु तँलाई अहिले। यिनीहरू दुइटाले नि परान खाखान् के मेरो त। तँ किन यस्तो लसरेङ्ग परेछस्? के भयो भाइलाई यताले
अब यता सुन छोरी,
मिलाएर यताले फकाएर।
जिन्दगी काट्ने सायद त चाहियो जीवनसाथी, तर चुप लाएर बस, त्यसलाई के भन्नुपर्छ के गर्नुपर्छ भनी म छु, म हुँदा हुँदै त चिन्ता नमान्न, त चुप लाएर बस।
चिन्ता मान्ने र नमान्नेको कुरा छैन के बा। अब के म के गरौँ के, म न त्यसलाई छोडौँ कि त्यसो फेरि फिर्ता जाने हो कि, अब यसरी निस्केर आएको छु, यी दुई दुईटा छोरा छन्, छोरी भयो नि ए बाले हुर्काइदिएला नि भोलि उमेर पुगिसकेकातिर पहिला जान्छन्, ठिकै छ भन्ने अंश खाएर बस्ने छोरा छन्। मलाई धेरै टेन्सन परेछ के बा।
यो टेन्सन सेन्सन केही मान्नु पर्दैन यो समय।
माइत आएर ढपक्क बस्नलाई नि उहाँभरि रिस उठ्दाभरि त माइत जान्छु भनेर उफ्रु उफ्रु हुन्छु नि। अब के गर्ने, यहाँ आएर यी घरको हालत यस्तो छ, खानपिन गतिलो हुन्न, उहाँ त बरु सासू रिसाएर कराएर जे गरेर भने खाने चिज त जुटाइदिन्छन्। भाइलाई लिएकै जा यहाँ पुरा
हेत्तेरी छोरी, बाबु घरमा जे छ त्यही मिठो मसिनो खा बस। तैँले त्यहाँ गएर धेरै काम गरेर त्यसलाई सुखो उम्ल्याऊ, त्यसलाई त्यो सबै कुरो घरको कामदेखि लिएर खेतीपातीसम्म गर्दाखेरि अनि त्यसलाई नाखा ठेक लाग्छ, लिन आइहाल्छ नि।
ल उठाइ छोरा। खोइ लिन आएपछि फेरि जाने बा म
लिन आइसकेपछि त अनि कुरा गर्ने हो नि। मेरो छोरीलाई कुट्ने पिट्ने गर्नु पाइँदैन, यदि कुट्ने पिट्ने गर्छस् भने मेरो छोरी पठाउँदैन भनेर म कुरा गरिहाल्छु नि।
जा त,
किन अनि
लिनै आएनन् भने के गर्ने हो?
ए भए लिनै आएन, आउँदै आउँदैन भने त के एउटा उपाय निस्किँदैन? कति छ कति उपाय, एक समाजको उपाय छ, अर्को प्रशासनको उपाय छ, अर्को कुरो इज्जतको उपाय छ।
यो सुतेर सुतेर गर्ने भन्ने के सुतेर ए थपक्क बसेर खा,
उपाय लाग्दैन कि एउटा उपाय पनि रोजेर बस्न नसकिने छोरी, खालि कुट्यो अब आयो अनि फेरि के गरौँ के गर्नु, जे गर्नु पर्छ म गर्छु।
बाउ जस्ता उस्तै छन्। अब के गर्नुहुन्छ? यो आफ्नै एउटा गतिलो घर गराउनु त सक्नु भएको छैन, एउटा गतिलो घर भए त ढुक्कले बस्थेँ नि त म पनि। पानी चुइन्छ, ओढ्ने ओछ्याउने गतिलो छैन, भित्र उडुस त्यस्तै रहेछ।
हेर हेर छोरीको बोली कुरा, पहिला यही घरबाट हुर्के बढे ठुलो बनाए, अब चेली पालेर राख्ने कुरो हुँदैन। अब एउटा राम्रो कुटुम्बमा आइहाले देख्दाखेरि सुहाउँदो भयो भनेर बिहे गरेर पठाएँ।
लौ
अहिले फेरि बाबुलाई उडुस रे, पानी चुइया रे, खानापिना नराम्रो रे, यो भन्नुको कारण के? चुप लागेर बस। जय भए पनि बाबु हो म, त छोरी हो।
ल ल, अब लिन आयो भने चर्को डाको नगर्नु होला। अब म नि अलिअलि धम्काउनलाई हिँड्या हो कि खासमा। अब सासूले रोक्छिन् कि भने जस्तो लाएर पोको बोकेर निस्केको थिएँ, सासूले फेरि मुखले नजा भने नि हातले रोकिनन्।
ए अँ
यसो नाति साथी च्याप्प समाइदिएर म मेरो नाति पठाउन्न भने म बस्थेँ फेरि हेर्नु। अब के हो के हो त, सासूलाई नि मनले गइदियो हुन्थ्यो भने जस्तो लागेर रहेछ कि कुन्नी, नजा बुहारी नजा, नातिको पढाइ बिग्रिन्छ त भनिन्।
ए
अब एउटा नातिलाई च्याप्प छोपेर मेरो नाति हो म पठाउन्न, त जा जा निस्चा भन्दा त म यही छोराको मायाले भयो नि बसेँ भन्ने हुन्थ्यो।
अँ तेरो सासू पनि तेरो बुढाकै कुरा सुन्छ है क्या ज्वाइँको?
सासूले ज्वाइँको कुरा सुन्ने होइन, सासूको कुरा चाहिँ ज्वाइँले सुन्छन् के।
ए ज्वाइँले चाहिँ सुन्ने सासूको कुरा?
अँ लौ यहाँ आइज के, यहाँ आइज त।
ए पख पख, अब यो पोल तेरो कुरा मैले सुनिहालेँ। यति भएपछि अब आमा कुरा छोराले सुनेपछि अब त्यस्तै गरी बुढीको कुरा नि सुन्ने कि नसुन्ने, छोरा बुढी पाल्ने कि नपाल्ने भन्ने म कुरा गर्छु कि। ल चुप लाएर
ल ल जानु भात पस्किनु, म आउँछु, यसले खाएन अब
ल ल, चिन्ता नमान, ल म जान्छु, केही चिन्ता मान्नु पर्दैन क्या, जानु।
मान्दैन। ल जानु, त्यो थाल थाल यसो पखालेर गर्नु है हात धोएर भात पस्किनु, घिन लाग्छ।
ए छोरी पनि बाह्र थरी कुरा गर्छ बा। ल छिटो आइज।
आमा कोकाइ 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 आमा मेरो मायाले। जाऊ तिमीलाई नि भोक लाग्यो भने होइन, जाऊ हजुरबासँग भात पस्केर खाँदै गर, म आउँछु है। आऊ तिमी यहाँ आम्मा गरेर जाने, आऊ एडबिक आऊ आम्मा। नखाए नखा है, म त झ्याउ लाग्छ। आइज खाँदै खुवाउँदै गर्छु, आऊ आऊ। नभाग के, नभाग नभाग, कहाँ भाग्ने होस्, तेरै बाउको घर जाने होस्। अधिवास यो जो कपडाको झोलाभित्र लिएर हिँड।
हजुर।
ए छोरी भात पसिसक्यो, छिटो आऊ, यहाँ सेलाइ छ क्या, चाँडो।
ल के ल पस्किनु हिँड्नु, सेलाउँछ जान पाएन नि, पस्किसके रे फेरि।
के सब्जी हो आज मम्मी?
के हुने छोरा, ऊ त हो नि सोयाबिन बनायो कि मस्यौरा,
ए सधैँ सोयाबिन सोयाबिन, म त वाक्क भइसकेँ।
वाक्क भइसक्यो। वाक्क अनि कमाएर ल्याउनु पर्यो नि। तँलाई वाक्क मासु भात खानलाई मिठो खानलाई त तेरो दाइको पारा त्यही हो, तेरो पारा त्यही हो। उल्टै कमाएर ल्याएर बाबाआमालाई खुवाउला पाल्ला भनौँ भने पनि उल्टै आफूले खर्च दिनु परेको छ। अनि तँलाई खाना चाहिँ मिठो चाहिएको छ, अल्छी तिग्रो स्वादे जिब्रो भन्छन्, त्यही पारा नगर्न। तेरो दाइको ताल त्यही हो, तेरो ताल त्यही हो, खानालाई चाहिँ मिठो मिठो खोज्छस् होइन?
अनि खोज्नु पर्यो नि, खानेकुरा त मिठो भए पो राम्रो हुन्छ, थोरै होस् मिठो होस्।
हो, त्यही खानाको जस्तो मिठो गरेर काम गर्नु पर्यो के, जाँगर गर्नु पर्यो कि, मिहिनेत गर्नु पर्यो कि। अनि सधैँभरि मासु भात बनाएर खानिदिन्छु म।
मलाई यो कुरा नभन्नु के, दाईलाई भन्नु न, दाई दुईटा बच्चासँग छोरा, दुईटा छोरा छ, स्वास्नी छ, त्यही पनि काम गर्न जान्न। तपाईँले दाईसँग दाजेर हुन्छ मलाई?
अनि दाईको पारा पनि त्यो हो, मैले दाईलाई पनि गाली गरेको हो। दाईले भाउजू कुटेर निस्किएर अब भला त्यो निकालेर हो स्कुल जानुपर्ने बच्चाहरू गरेर माइत गएर बसिरहेछ भाउजू। अनि दाई हेरे त्यस्तै, भाइ हेरे त्यस्तै।
त्यही त, अब दाई काम गर्न जान्न, म चाहिँ अब बिहे नै नभएको ममा चाहिँ जाने काम गर्न।
ए तैँले चाहिँ खानु पर्दैन, दाईको मात्रै मुख ताकेर हुन्छ। अब उसको स्वास्नी छोरछोरी हेरे त्यस्तै, तँ हेरे त्यस्तै,
अब खानु त पर्छ नि, खानु त अब मिठो मिठो खान पाए पो हुन्छ। उही सोयाबिन र दाल सधैँ,
त्यही पनि खान पाइस् भन्न। तेरो जाँगर ओर्छ त त्यही पनि दिनु नहुने हो तँलाई।
त्यही त दिनदिनै यो सोयाबिन र आलु कसैको घरमा पनि एउटै छाक सधैँ पाक्दैन के। हाम्रो घर चाहिँ दिनदिनै बिहान पनि उही, साँझ पनि उही, दिनदिनै।
जस्तो जाँगर छ त्यस्तो आ गर्ने छोरो, आमालाई धम्काउने होइन, थर्काउने होइन। म बुढीले त्यही पनि यसो तेरो मुखमा यसो भोक मेटाउने काम गरिदिएछु।
खै केही स्वादै छैन।
स्वाद मानेर खाने, अल्छी तिग्रो स्वादे जिब्रो भन्छन्, त्यस्तै चाहिँ पारा ननिकाल्न, त्यस्तै चाहिँ नगर्न। खान, भोक लाग्यो भने गम गम खा, भोक लाग्दैन भने छोडिदे। तेरो जाँगर अर्सको त्यही पनि धेर भयो तँलाई। अझ हेर न त्यहाँ खाएको ठ्वास्स परेर खाउँ कि नखाउँ जस्तो गर्छ।
म त खान्न धेरै, तपाईँको भाषण नि धेरै सुने, म खान्न।
ल ल खा, यति भात चाहिँ खा।
हेर्न बुद्धि फेरि यस्तो छ, के गर्नु, दाइ चाहिँ हेऱ्यो त्यस्तै छ।
स्वादै छैन।
ऊ रिसाएर हिँड्यो भात छोडेर। जाँगर त्यही हो, कमाउने भने कहिले छैन, बुद्धि आउने कहिले हो। यस्तो तालले त यही भात पनि कुन दिन यही भातले पनि छोड्छ। म बुढीलाई कहाँबाट चाहिँ ल्याएर दिनु त हौ, मसँग हुनु पऱ्यो पनि सधैँभरि यस्तो महँगी छ। अब 1 किलो मासु किन्यो भने 500-600 रुपियाँ पर्छ। अनि 1 किलो मासु दिनको 500-600 रुपियाँ खर्च गर्ने र त्यही अनुसारको कमाइ हुनु पर्यो नि खानालाई त। अब मसँग अब पैसा काम गर्न सक्ने बेलामा पो मैले काम गर्थेँ, ल्याउँथेँ, यिनीहरूलाई जस्तो भने त्यस्तै दिन्थेँ, खुवाउँथेँ। अब त ठुलो भयो, हुर्के बढे, अब त छोराहरूले गर्लान्, मलाई पनि सहयोग होला। अब भान्सामा पनि मिठो मसिनो पाक्ला भनेको ऊ छैन, आफ्नो पौरखमा जस्तो छ त्यस्तै खानिदिएको, यत्रो यत्रो तिग्रा मात्रै गरेर हल्लिएर आवारा जस्तो भएर हिँड्छ। अझ उसलाई मिठो चाहिएछ। यति राम्रो मासु जस्तो गरेर मर मसला हालेर यति मिठोसँग बनाएको छु, त्यही पनि उसलाई मिठो भएन। बज्यालाई काहीँ नभएको अल्छी तिक्रो बज्या खाना चाहिँ उसलाई मिठो मिठो चाहिएछ। अनि कहाँबाट ल्याएर दिनु है मैले?
12 छोरा 13 नाति, बुढा धुरो काँधे माथि भनेको यही हो। अब आफ्नो बुढो आफू बुढोले घाँस नकाटिकन गाईको मुखमा एक मुठी घाँस नजाने भयो, के गर्नु? आफू बुढोलाई खानुपर्छ।
के चर्को न चर्को घाम लागेर भट भट पोलिराखेको छ।
गाई पालेपछि माया लाग्छ, बोकिराख्नु मनले मान्दैन।
अब बुढी लिन गएको ससुरो बाले पठाउनै नपठाउने हो,
एक बारी घाँस काटेर हालिदिनु पर्यो गाईलाई।
बुढो मान्छे यहाँ पो घाँस काटेर रहेछ त। ससुरो बा नमस्ते, घाँस काट्नु भएको रहेछ त।
नमस्ते नमस्ते। घाँस काटे अनि ज्वाइँ साहब अनि टाढै
अब तारे भने के तारे, अब छोरी लिन आएको भनौँ न।
ए छोरी लिन आएको? छोरी त म त पठाउँदिनँ ज्वाइँ साहब, यति लाने नै हो भने तपाईँको आमालाई पठाउनु। तपाईँको आमाले मेरो छोरीको खुट्टा ढोग्नुपर्छ, खुट्टा। अब थाहा छ?
त्यसो नभन ससुरो बा, अब किन आमाले अब छुटाएर राख्ने कुरो भएको छ, तपाईँ छोरी पठाइहालौँ, हामी छुटाएर भिन्दै बसिहाल्छौँ त, राम्रै गर्छौँ। अब
ए बाबा, भिन्न बसे पनि छुटाए पनि एउटै आँगनको मान्छे, एउटै ढोकाबाट निस्किने, एउटै घरमा बस्ने मान्छेको त्यहाँ छुटाए पनि जे नै देख्छ। त्यही कारणले तपाईँको आमा पठाउनुहोस्। तपाईँको आमासँग कुराकानी नगरिकन यति मेरो छोरी लाने नै हो भने बुहारीको खुट्टा रोक्नु। भोलि अपस्ता परेमा कसले पाल्ने? तपाईँको बुहारीले हो। त्यही भएर यहाँ शरण माग्नुपर्छ अनि मात्रै पठाउँछु भन्नु। तपाईँ आएको भरमा चाहिँ म पठाउँदिनँ, ल।
छुटाएर राखे बसे भने तपाईँको छोरीमा राम्रो हेरचाह गरिहाल्छु नि त। म पनि आमाको कुरा सुन्दिनँ, तपाईँको छोरीको कुरा सुन्छु, ढुक्क हुनु न।
ज्वाइँ साहब, छोरी तपाईँ आएको भरमा चाहिँ पठाउँदिनँ, तर छोरी म पठाउँछु। तर तपाईँको आमा नआइकन र यहाँ कुरा नगरिकन त पठाउँदै पर्दैन, बरु फरक्क फर्केर जानु, तपाईँको आमालाई पठाइदिनु यहाँ। हेर्नुहोस्,
कुरा त निकै गहिरो पो भयो त ससुरो त।
कुरा गहिरो पर्दैन त। के माया मार्ने धन काटी मार्ने सन्तान कसको हुन्छ? के कुट्टै खानु, रात दिन रुवाउनु भनेर पठाएको हो?
ल ल ससुरो भए म घर गएर आमालाई पठाइदिन्छु, अनि तपाईँको छोरी पठाइदिनु।
ल पहिला खुरुक्क आमा पठाउनु।
ल हस् त ससुरो ल।
ल ल ल, म गइहालेँ। छोरी पठाउँछ भनेर म अक्खरबाट होला पठाउँछु म त्यसै। उसको आमालाई यहाँ आएर मसँग वार्ता गरेर अब आइन्दा मेरो बुहारीलाई केही पनि भन्दिनँ भनेर समान गरेर खुट्टा ढोकेपछि अनि मात्रै पठाउँछु म, त्यसै पठाउँछु। घाँस काट्न आएको मात्रै त्यसै डिस्टर्ब। गाईलाई घाँस नकाटे गाई कराएर मसक्कै छ। अब बिहान बेलुका गरी बिहान 4 माना बेलुका 4 माना दुध दिन्थ्यो। म बुढालाई टन्न दुध र भात खान पनि पुग्थ्यो, चियामा तताएर खान पनि पुग्थ्यो। अब एक बारी घाँस काटेर गाईलाई हालिदिनु पर्यो। अब के गर्ने, पाल्नु पालेपछि खाँदै नै पर्यो।
नपालेदेखि आनन्द हुन्थ्यो, नपाले नि काम छैन, फेरि चिया खानुपर्छ। होटलमा जाउँ भने अब पैसा लाग्छ। आफ्नो घरमा भएदेखि 1 किलो चिनी एक पाकेट चियापत्ती ल्यायो भने जति पनि पुग्छ। ए अब गाईलाई घाँस हेर्नु पर्यो।
मम्मी मम्मी खै बाहिर बाहिर आउनु त, यहाँ बुहारी लिएर आएको छु। यही हो मेरो घर, बस। बुहारी लिएर आएको छु क्या, आउनु यता बाहिर, खै भित्र आउने कार्यक्रम गर्नु त।
ल
बस।
ए आमा हो, यो बजियाले कहाँबाट टिपेर ल्याइस है बजिया तैँले?
कति बजिया बजिया भनेको के,
अनि कहाँको केटी हो के हो?
अब जहाँको केटी भयो नि के हो कसो नभसोध्नु। अब तपाईँको बुहारी हो।
अर्काको कहाँबाट लिएर आएको हो के हो कसैलाई थाहा छैन। कति घटनाहरू घटिरहेको छन्, कति ऊहरू भइरहेको छ, तैँले त्यो विचार गरेछस्?
अनि तपाईँ सासु मम्मीले यसो नमस्ते समस्ते गर्नु छैन कि चुपचाप पऱ्यो? नमस्ते गर।
ल ल ल ल ल भयो, ल भाग्यमानी भएस् ल। अनि के हो पारा तेरो दाइ?
अब आमा कोही कसैले सोध्नु पर्दैन, भगाउँदा नि कोहीले सोधेर ल्याउने कुरा हुन्छ त। भगाएर ल्याएको अब पल्ला घरे काकाको छोरी हो,
ए पल्लो घरे काका छोरी मिल्छ, नातामा चल्छ।
किन नचल्ने?
ल
पल्ला घरे भन्छ, पल्ला गाउँको।
ए अनि नानी को को छन् नि घरमा चाहिँ? बुवा आमाहरू, दाजुभाइ दिदी बहिनीहरू, के थरी हो के ऊ हो, हाम्रो उसमा मिल्छ कि मिल्दैन?
बुवा आमा दाइ थरी त चौधरी हो।
अब जे जे थरी भए पनि मन मिले भयो क्या आमा।
ए चौधरी हो।
हजुर,
अनि के यसले पाल्छ हेर्छ जस्तो विश्वास लाग्छ तिमीलाई?
अब पाल्छु भनेर ल्याएछ क्या।
अनि पाल्दैन त, एउटा बुहारीले भात साग खिलाउन सक्नुहुन्न त तपाईँले?
आफै त हामीसँग हिजोसम्म पैसा मागेर बसेको छ, अनि त्यहाँबाट आज बुढी पाल्छु म सक्छु भनेर ल्याएछस्, अनि चुलोमा चाहिँ अर्को मान्छे अर्को सदस्य थपेछस्। दाइले त्यसै गरेर
अनि दाइले चाहिँ दाइको बुढी चाहिँ अब लिएर बुढी हुँदा बालबच्चा हुँदा पनि त्यो दाइ कमाउन नगइकन पनि अब घरमा बसी बसी खाँदा तपाईँले दाइले केही वचन लाउनुहुन्न। मलाई चाहिँ अब एउटा उमेर पनि भएको, अब एउटा बुढी भगाएर ल्याउँदा चाहिँ तपाईँले अब खानेको टेन्सन के के को टेन्सन गरेर मलाई घोचेर हुन्छ
यो दाइकै देखेर तँलाई पनि भनेको हो मैले।
कि म तपाईँको छोरा होइन, सौदाको छोरा हो क्या हो? त्यस्तै व्यवहार बेहोरा गर्नुहुन्छ।
छोरा मेरो भएर के गर्नु, मेरो कोखबाट जन्मेर के गर्नु, तिमीहरूको ताल त्यही हो। अनि एक दुई पैसाको कमाउनु छैन, खान पाएछ मासु भात मिठो मिठो।
अनि कमाउन त जाम्ला नि त, अब बिहे गरेर लिए अब त जाम्ला नि कमाउन।
अनि अब दाइले त्यसै गरी लिएर आएर ऊ अहिले दुई दुईवटा बच्चा भएर उहाँ भाउजू उता माइततिर गएर बसेर बच्चाहरू उतै लगेर राखेछन्, पढाइ बिगारेर।
अनि
त्यही ताल त होला नि तेरो पनि।
अब भाउजूले पिटेपछि हातपात गरेपछि त गइहाल्नुहुन्छ नि माइत।
दाइले सिकाएपछि मैले भन्नु परेन?
सासूले नि देखि नरुचाउने, अब कोहीले नि देखि नरुचाउने, पिट्ने, त्यस्तो गरेपछि जानुहुन्न त।
भनेपछि अब सासूले पनि नरुचाउने भनेपछि अब तेरो बुढी पनि मैले नरुचाउने होला, तँ पनि फेरि निस्केर अर्कोतिर जाने होला होइन?
अब त्यही त, किन नरुचाउनु तपाईँले? आउँदा बित्तिकै यस्तो कुरा किन गर्नुहुन्छ कि आमा? भित्र आउने कुरा गर्नु त्यस्तो धेरै नाना थरी कुरा गरेर एउटा आउँदा खुसी भएर भित्र आउन छोडेर अब नाना थरी ज्ञान नफेल्नु न।
होइन, खुसी हुँदा त तेरो भाउजूले पनि त त्यही किसिमको व्यवहार गर्दै गरेको भएदेखि, तैँले पनि त्यही किसिमको मिहिनेत गर्दै गरेको भएदेखि हामीलाई विश्वास लाग्थ्यो नि।
कि अब तपाईँको म छोरा होइन अनि भन्नु, म यहाँ बस्दैन, म उभिएर जान्छु, बरु उतै सहरतिर काठमाडौँतिर गएर कोठा भाडा खोजेर भए नि बस्छु, म उतै बस्छु।
हामीलाई विश्वास तिमीले दिलाउन नसकेपछि ओहो
अब तपाईँको छोरा होइन भने भन्नु के अरे, नत्र भने अब यस्तो नाना थरी कुराले नघोच्नु है।
अब त ओहो भनेपछि मेरो छोरा पनि ठुलो भएछ, अब कमाउन सक्ने भएछ बुढी ल्याएपछि, अब काठमाडौँ जाने भइसक्छ होइन?
अब जान्छु त, अब बिहे गरेपछि त कमाउनु नि त पर्यो। पछि भनेछु त अब यहीँ बस्छौँ, कमाउन जान्ला, म दाइ जस्तो गर्दैन भनिरहेको छु। तपाईँ चाहिँ अब ए यताउता के के हो के के भाषण ठोक्नुहुन्छ।
ए भाषण
दाइ त्यस्तो छ भने भाइ त्यस्तो हुन्न नि त, गर्नु होला।
ओहो तिमी पनि आज आउँदा आउँदा त्यस्तो बोल्ने भइसक्यौ।
बोल्न त पर्यो नि, चुप्प लाएर बस्नु भएन।
ल हेर त अहिले नयाँमा यस्तो भन्ने बुहारीले, अनि तिमीहरूसँग म के आशावादी हुनु?
अनि आफ्नो बुढालाई नराम्रो भनेपछि कसैले सहन्छ त?
अनि आज आउँदा आउँदा भित्र नहुलिकन त यस्तो ठाडो ठाडो जवाफ दिने बुहारीले, अनि भोलि चाहिँ यिनीहरूले मलाई राम्रो गर्लान्, राम्रोसँग पाल्लान्, यिनीहरूले टाल्लान् भन्ने कुरा त मैले विश्वास लागेन।
खै अब मलाई त ठाडो जवाब दिए जस्तो त मलाई लागेन के रे।
मैले त ठिकै भनेको के रे,
अब एउटा राम्रै भन्न खोजेको, अब तपाईँले कुन हिसाबले लिनु हो, पोजिटिभले लिनु हो कि नेगेटिभले लिनु हो? अब उसले भन्न खोजेको ठिकै त, अब दाई कमाउन जानु भएन भन्दैमा यहाँ पनि त्यस्तो हुनुहुन्छ भन्ने त हुन्न नि भन्दैछ, त्यो ठिकै त हो नि। अब दाइले त्यस्तो गर भन्दैमा के म पनि त्यस्तै गर्छु र त?
ल ठिक छ ठिक छ, ल अब नल्याउने अर्का छोरी ल्याइहाल्यो, अब फिर्ता पठाउने कुरो भएन। अब हेर्दै जान्छु, अब दाइकै जस्तो हुने हो कि के गर्ने हो। अनि के नानी तिमीलाई यसले पाल्ला जस्तो जस्तो लाग्छ, विश्वास लागेको छ तिमीलाई?
अब पाइसकिन्छ, कमाउन जानु पर्यो, घर बसेर नि हुँदैन।
अनि तिमी यहाँ बसेर मसँग बसेर मलाई स्याहारपात गरेर मसँग मिलेर घर गरेर खान सक्छौ?
सक्छु, अब घर नि गरेकै हो, आमा बुवालाई खाना बनाएर दिएकै हो, अब यहाँ नि केही हो त गर्ने, अरू त के नै गर्ने हो र, घरको काम त गर्ने हो।
गर्न त केही नै पर्दैन। अब हामी कहाँ पनि अब त्यही खानासाना पकाउने हो नि। अब जेठान दिदी पनि उता माइततिर गएर बसेको छ, अब उसलाई पनि ल्याउनु पर्यो। तिमीहरू दिदीबहिनी चाहिँ मिलेर राम्रोसँग घर गरेर खानु पर्यो कि। उसले पनि अब तिम्रो जेठाजीले कुटेको कुटे पिटेको पिटे गरेर त्यहाँ ऊ गरेर माइततिर दुईवटा बच्चा लिएर बसेकी थिएँ। अब उसलाई पनि राम्रोसँग भनेर अब फकाएर म लिन पठाउँछु। दुईजना दिदीबहिनीले चाहिँ मजाले घर गरेर खाने नि, मेरो इज्जत धान्ने नि। भोलि मेरो फलानाको छोराले फलानाको छोरी लिएर आएर यस्तो भरे कान्छी छोरा बुहारी पनि भनेर चाहिँ सुन्नु नपरोस् नि नानी, मैले अहिले नै भनेको छु नि।
जान्छौँ, हुन्छ, गरेर खानालाई त आउँछु, अब न त छोरी
अब हुन्छ,
अब धेरै कुरा नगर्नु आमा, अब भित्र आउने कार्यक्रम गर्नु, अब भित्र आउने कार्यक्रम गर्नु, नत्र भने अब जान्छौँ हामी आफै।
आउँछन्।
कहाँ जान्छस्?
तपाईँले कहाँ जाने घरभित्र?
हो, यसले त घरभित्र पो भनेछ।
अब भित्र आउने जस्तो लागेन नि।
अनि सासूले टिका टाला केही नगरिकन तिमी सरासर जान्छौ भित्र?
हो, त्यसको लागि त अनि गएर टिका टालो के के गर्ने तयारी गर्नु न, यहाँ भाषण मात्र ठोकेर हुन्छ?
त्यही त गर्नु न त,
अनि सोध्नु परेन, बुझ्नु परेन।
सोध्नु परेन।
तर हतार भयो भनेर के म भित्र सरासरी भित्र लिएर जान्छु त?
अनि बुझ्नु भयो त अझै कति बुझ्ने?
अहिले नै म लिएर जान्छु नि। अब नल्याएर ल्याइहालिस्, भित्र त लान्छु नि, के बाहिर राख्ने होइन? मैले तेरो बुढीसँग एउटा दुईवटा कुरा पनि गर्न नपाउनु?
कुरा त गरौँला, पहिला के जरुरी हो त्यो हेर्नु न।
अब आइसक्यो, अब गरौँला।
भित्र त्यसपछि घरभित्रै बसेर कुरा गरौँला, किन रमिता देखाउने पहिल्यै?
ल ठिकै छ, ल हिँड नानी, भित्र हिँड, भित्रै गएर टिका टालो गरौँ न, अब बाहिर के गर्नु? ल ल जाऊ, ल जाऊ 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 भित्र, ल ल ल आऊ नानी, ल ल ल ठिकै छ, ल भित्र जा, ल भित्र अहिले म आउँछु, भित्र गएर बसे बस, म अहिले टिका टालो अहिले उ गरौँ न।
हो, त्यहीको लागि अघि नै भनेको त भित्रै गएर कुरा हाल्थ्यो यो बाहिर। अब
अब के गर्नु, अब
फेरि त्यहाँ पुलिस बोलाउने यताउता गर्नु होला नि, आउँछु भनेर कहाँ जानु लाग्नु भयो?
म यहीँ बस्छु एकछिन। ल जा जा, पुलिस उलिस बोलाउँदैन भोलि।
म त तपाईँको त भर पनि लाग्दैन मलाई त।
केही केटी चाहिँ अब त्यस्तो उ परेर भोलि केस चाहिँ नपरोस्, त्यही हो, म अरू केही पनि जान्दिनँ। अब ऊ जेठा छोराले बिहे गरेर ल्यायो, ताल त्यस्तो छ, ऊ कान्छाले पनि त्यस्तै गरेर लिएर आयो। अब के गर्ने हो थाहा छैन। अब जेठाको ताल हुने हो कि घर गरेर खाने हो कि यो जेठाको जस्तै दुई चारवटा बच्चा जन्माउँदै अनि माइततिर जाने हो कि, अब त्यस्तो गऱ्यो भने त के गर्नु? अब गाउँले अगाडि लाजै मर्नुहुन्छ। अब नमानु जाऊ भनौँ भने पनि ए फलानाले बुहारी सहन भन्छन्, मेरै नाक जाने, मेरै नाक काटिने। अब बस भनौँ भने पनि के भर अहिलेको मान्छेको न छोरा हेरे त्यस्तै छ, हान्ने गोरु जस्तो, बजियालाई ए भनेको सुन्ने पनि होइन, मान्ने पनि होइन। जेठाको पनि आफूले भने जस्तो झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्न पाइएन। अब त कान्छाको त पाइएन, कान्छाको त गर्छु भनेर सोचेको थिएँ। कान्छाले पनि आवारा जस्तो भएर हिँड्थ्यो, उल्टै खर्च माग्थ्यो। अब यस्तो रहेछ र पो उल्टै खर्च माग्दो रहेछ। अब मसँग खर्च माग्नेले अब बुढी चाहिँ पाल्छ पाल्दैन, के गर्छ? पिरैमाथि पिर, पिरैमाथि पिर थपिया छ। अब बिहे गरेको 6 महिना वर्ष दिन हुनु पाएन, अब फेरि अर्को सदस्य थपिने होला। मै बुढीलाई पिर, के गर्नु? म त दिक्क लागिसक्यो, दिक्क लागिसक्यो। बुहारीहरूको ताल छोराहरूको ताल देख्दा पनि दिक्क लागिसक्यो। कसरी मर्नु, मर्नु कि बाँच्नु, मै आमालाई म बुढीलाई परेको छ। अब छोराहरूले साथी ल्याउँदा पनि खुसी हुने ठाउँ पनि छैन, आफूले खुवाउनु परेको छ, आफूले पियाउनु पऱ्यो। छोराहरूको ताल यस्तो के गर्नु, के भन्छ यो?
कति कुराहरू हो क्या आमा, भित्र आउनु छिटो।
रमिता गफ गरौँला यताउता भन्नुहुन्थ्यो, अनि कति कुरा हालेको
ए आमा, यो कति पाएको छ हौ, यो काट्दै पन त,
के अनि टिका चालो के गर्ने होइन र?
यो त गर्वै चुहिनु पर्ने, यो कसरी पसेको हो यो? अझै पनि पाक्दैछ। जा जा भित्रै जा भनेको बजिया, भित्रै जा।
बाहिर एक्लै के गुनगुन गुनगुन गर्दै बस्नु त?
अनि गरिहाल्छु नि त नि, गर्नु परेन। बुढाबुढीलाई त अहिले जसो भने त्यसै चित्त बुझ्छ। अब मनमा लागेको कुरा कोही नभए पनि अब तिमीहरूसँग भनौँ भने तिमीहरूको ताल त्यही हो। अब एक्लै भए पनि गनगन गर्नु पर्यो नि, कसलाई सुनाउनु कसलाई भन्नु? अब अरू गाउँलेलाई भनौँ भने पनि रमिता भइहाल्छ, अरूलाई भन्ने कुरा पनि भएन।
छोरी भात पकाइस् त?
हजुर भात त पकाएँ बा, तरकारी केही रहेन रहेछ, के पकाउने के पकाउने भनेर बस्दैछु।
जे जस्तो भयो नि आफ्नो घरमा जे छ त्यही पका नि छोरी, भोक खानुपर्छ।
नचल के त बा, यसलाई एउटा प्याम्पस किनेर ल्याइदिनु न है, छ्या यसले त पिसा फेरा फेरै गर्छ,
अनि त्यहाँ मैले घाँस
आफूसँग पैसा पनि छैन, प्याम्पस ल्याइदिनु बा एउटा।
त्यो प्याम्पस भन्ने कुरो बिस्तारै गरौँ नि, त्यहाँ समस्या जति समस्या पर्छ त्यो समाधान हुँदै जान्छ क्या छोरी, चुप लाग्नुपर्छ।
बाबु अब कहिले हुन्छ त समाधान? यहाँ प्याम्पस यहाँ हिजोदेखिको त्यही लाएकोलाई यहाँ कस्तो घिन मर्नु भयो यसलाई पासेर
अब ले बा भने होइन, मलाई नसुन्थ्यो म कहाँ ल्याउनु, अब तैँले भने म ल्याइहाल्छु नि। अनि यता सुन्न, त्यहाँ घाँस काट्न लगाएको थिएँ म गाईलाई, ज्वाइँ त लप्र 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 छोरी लिनु भनेर आएको रहेछ।
भन्नु।
अनि मैले त बा नमस्कार आएको थिएँ, बा नमस्कार गर, नमस्कार गर भयो।
ए ए ज्वाइँ आएको थिए खोइ त, अनि
अनि
के आयो बा त्यस्तो
के भयो, अनि म नमस्कार गऱ्यो, अनि नमस्ते थापी बा अब छोरी लिन आएको म, छोरी पठाउनु पऱ्यो भन्यो।
फट्याङ्ग्रो रहेछ।
अनि मलाई त त्यो रिस उठेर, हेर्नुहोस् है, तपाईँ आएर हुँदैन मेरो छोरी, तपाईँको सासू तपाईँको आमा, मेरो छोरीको सासू तपाईँको आमा पठाइदिनु, मेरो छोरीसँग शरण गरेर खुट्टा ढोग्नुपर्छ भनेर भन्ने।
फेरि
अनि ज्वाइँ फर्केर गए।
त्यस्तो किन भनेको त के बा?
किन भन्दैन त?
आउँथे म जान्थेँ, म त झिझो लागिसकेको छ यहाँ बस्न, रातभरि पानी चुहिएर थोपा थोपा पानी चुहिँदो रहेछ माथि, तल आएर सुतेको चिसो, माथि सुतो त पानी चुहिएर झन् चिसो, ओढ्ने ओछ्याउने छैन, यसलाई ज्वरो आइसकेछ।
त चुप लाएर भन, किन कराएको?
कति दिन बस्ने बा यस्तो जाबो घरमा?
कसो घर भए त? आफ्नो बाबु घर जति बसे पनि हुन्छ नि।
बाउको घर भन्दा के गर्ने, गतिलो हुन पर्यो नि बाउको घर, बाउको घरै गतिलो छैन अनि
अनि बाउको भन्दा आफ्नो घर गतिलो छ भने किन जाने, कुट्यो मलाई भनेर चाहिँ यहाँ मसँग कुरा लाउन आएको त। अनि सासूले जा भनेर भन्यो, भन्छ फेरि मलाई। अनि आफ्नो छोरीले भन्नु रिस उठेन। अनि मैले त भन्ने, तिम्रो आमा ल्याउनु, मेरो छोरीलाई शरण गरेर खुट्टा ढोग्नुपर्छ अनि मात्रै पठाउँछु, म त्यसै पठाउँदिनँ भनेर छोरी ज्वाइँ गएँ फर्केर। अनि म चाहिँ अनि घाँस सास काटेर यसो गाईलाई हाल्नु गएँ। अनि अहिले भोक लाग्यो, अब खाना पायो भने त खानु पऱ्यो।
तरकारी केही छैन भनेछु, दिक्क लाग्छ। जा छोरा हाम्रो नाना लिएर आइज, बा लिन आएको थियो रे, जाम हामी।
अनि
म त गएँ बा है, बस्नु राम्रो छ।
कहाँ जाने भने जाने कहाँ?
घरै जाने, घरै यहाँ यो एकछिन धम्काउन निस्केर आएको हो, अब यो चालाले यहाँ बसेर काम छैन।
तँलाई माया रहेछ त, तँलाई दया रहेछ त, त्यो घरमा बस्नु मन रहेछ त, जानु मन रहेछ त। अनि मलाई चाहिँ एक्कासी आएर चाहिँ मलाई कुट्यो पिट्यो, मलाई सासूले बस्नु दिएन, मेरो कानमा किन सुनाउँछ त?
मैले मुख मुख मैले मुख मुख हिजो लिएर आएको झोला भुइँ छुटेछ भन्छ। मैले नै मुख मुखै लाएको थिएँ र एक थप्पड पेट्टा हानेका हुन्, दुख्ने गरेर हानेका नि होइन। अब यस्तो घमण्ड गरेको के बा, अलिअलि घमण्ड गर्न पर्छ जिन्दगीमा भनेर अलिअलि घमण्ड गर्दाखेरि अब यी घर र घाटको हुने जस्तो भयो के।
अनि तँलाई घमण्ड गरेर सबै सृष्टि भयो, समस्या समाधान भयो।
समाधान त हुन लाग्थ्यो त, ज्वाइँ आउँदाखेरि खुरुखुरु लिएर आएर पठाइदिएको भए भइहाल्थ्यो
मैले फर्काइदिएँ, रिस उठ्यो, मैले फर्काइदिएँ।
त्यस्तो कुराहरू।
त्यही भएर अहिले भन्दै मैले
अब म जान्छु बा, त्यसो भए
अहिले जान्छु जान्छु नभन्, तेरो सासू आएपछि अनि तिमीहरू अनि मसँग वार्ता गर्नुपर्छ।
म
मसँग वार्ता गरेपछि राम्रो मुखले जे जस्तो भयो सम्झिने सम्झी हजुर अब मेरो बुहारी लान्छु भन्यो भने त अब तँ कहाँ जाने क्या, कहाँ जाने? अब जाने त त्यही ठाउँ हो नि, त्यही घरमा हो नि, गरी खानु परेन।
अब सासु त आउनिन् के, किन आउँछिन् र? उनको गल्ती त छैन, उनी माफी माग्न आउँछिन्, नचाहिने कुरा गर्ने के। ज्वाइँ आएको बेला खुरुक्क घर लिएर आएको भए अहिले ज्वाइँ छोरी जान्थे, तिमीलाई कति आनन्द हुन्थ्यो।
ज्वाइँ आएको भए बाटोमा भेटे पनि जहाँ भेटे पनि गफसफ गरेर लिएर आउनु भन्नु थियो, नभन्ने।
अहिले चाहिँ बाह्र थरी कुरो गर्छ।
लिएरै आउला भन्ने सोचेको थिएँ मैले त, के थाहा थियो र। रातभरि उहाँ त्यो पानी चुहेको भएर निन्द्रा नलाएर निन्द्रा पुग्यो होइन, आफ्नै घर गएर मजाले सुत्छु।
हे बाबा छोरी, सानोमा तँलाई राम्रोसँग पालन पोषण गरेको म बाउले तँलाई एक खबर कुटे छैन भने अब जिन्दगी बिताउने आफ्नो श्रीमा तिलाई श्रीमानले कुट्छ भने अब मलाई रिस उठ्ने के भएन बा, म जति कुटे पनि पिटे पनि गाली गरे पनि म राम्रो छ बा भनेर चट्ट मनमा एउटा कुरा भए पनि मुखले राम्रो बोल्दै त अब मेरो कानले सुनेको थिएन, मैले देखाएको थिइनँ,
यो झोलामा हालिस् लुगा, अर्को हाम्रो झोला यहीमा हालेको
अनि मैले सुनेको थिइनँ।
लिएर हिँड त्यसो भए।
नदेखेपछि ल ठिक छ, ओहो छोरी पनि राम्रो छ भनेर आनन्द भन्थेँ।
ल बा हामी त गयौँ, राम्रोसँग बस्नु होला। अब भात पकाइदिएछु, तरकारी के पकाएर खाने हो खानु होला। म त घर जान पाएँ घपलक्क सुत्थेँ भने जस्तो भयो, निन्द्रा पुगे होइन। माइती भन्दा के गर्ने के, कंगाल हरि कंगाल बुद्धि नभएका भएपछि। हेर्नु त छोराहरू कति खुसी भएर बाटो लगाएका घर जाने भनेपछि, अरूका मावली भनेपछि मरिहत्ते गर्छन्, हाम्रा त मावली धनी अलिक गरी खाने अलिक खाना दिन सक्ने भए पो मावलीमा बस्थे।
हरे हरे कङ्गाल रे। अब आफ्नो बाउको इज्जत आफै फ्याल, अब सर्लक्क मारेर
बाउ कुन सा इज्जत भएको हुन्छ।
ल हेर, पढाए गुनाए 16 जुनी 8 भने यही हो भन्ने बेला चाहिँ मलाई ए बा मलाई कुट्यो पिट्यो सासूले नि बस्दैन भनेर मलाई भन्ने। अहिले ज्वाइँ आएको बेला मैले फर्काइदिएँ। अब अहिले किन ज्वाइँ किन फर्काएको, लिएर आएको भए हुन्थ्यो, बन्छ छोरी। अब मैले के गरी लिएर आउनु नि? मैले त भन्दैछु उसको आमा आएपछि शरण गरेपछि अनि गफ गरेपछि खुट्टा ढोको लाउनुपर्छ अनि मात्रै पठाइदिने भनेको थिएँ। अब छोरी चुम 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 जान्छु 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 उफ्रिन्छ। ए उफ्रिनु रहेछ त किन आएको, बाउले किन सुनाएको?
अनि के आमा को चाहिँ को हो र चिन्दिनँ
बुहारी के त कान्छाले अनि अहिले भर्खर ल्याएको होइन त नि।
बुहारी, म त पाहुना होला भनेर सोचेको।
अनि अब पाहुनाले आएर घरमा के रछानमा गएर भाँडा माझेर बस्छ जुठो भाँडा।
ए अब कहाँ त्यसमा कान्छाले पनि बुहारीले यसो रहेछ। अनि के आमा ससुरा बाबाले तपाईँको सम्धीले मलाई समाचार खबर पठाएको छ, तपाईँ जाने एउटा बुहारी लिनुलाई।
अँ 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 म जाँदैन, तै जा, काम बिगार्ने बेला तिमीहरू बिगार्ने, अनि फेरि म निहुरेर घुसेर चाहिँ मै जानुपर्ने।
लिनु त आफै पनि लिनु गएको त हिजोको दिन सम्धिनी पठाउनु तपाईँको आमा, अनि बल्ल मेरो छोरी दिई पठाउँछु अब भनेर घरै आएको भनेको मैले।
अँ अँ अब के गर्नु के, यिनीहरूको ताल देख्दा पनि म त अचम्म लाग्छ लाग्न पनि। अब फेरि म जाउँला निहुरेर सम्धि सम्धिनेसँग चाहिँ सबै कुरा गरेर आउँला, आइसकेर बुहारी ल्याएर फेरि ल्याउँदा फेरि पहिलाकै जस्तो गरिस् भने त अनि म त फेरि घरिघरि चाहिँ जान सक्दिनँ नि।
म पनि पहिला जस्तो गर्दिनँ, तपाईँ पनि पहिला जस्तो नगर्नु होला। अब सधैँभरि झगडा अब नराम्रो हुन्छ, झगडा नगरी बस्नुपर्छ, राम्रो हुन्छ।
अब बस्नुपर्छ भने के अन्त त घरको जेठो छोरा जेठो बाठो भएपछि तैँले मिलाउनु पर्ने हो भाइ। अब भाइले पनि बिहे गरेर अब बुहारी ल्याएको तैँले देखिहालिस्। अब बुहारी पनि मिलाउनु पर्यो, मलाई मिलाउनु पर्यो, बाउमा मिलाउनु पर्यो, आफ्नो स्वास्नी सरस्वती मिलाउनु पर्यो। त्यो नाति लगेर माइत लगेर राखेको छ, उसको पढाइ कति बिग्रिराखेको छ, तैँले त्यो कुरा ख्याल गरेको छ?
अब पढाइ त बिग्रिहाल्यो, अब त्यो पनि अब त लिन जानु न। अनि भाइ चाहिँ कहाँ गयो?
अब भाइ त खोइ कतै बुढी बिहे गरेर लिएर आएको रे, कता पार्टी दिनुपर्छ भने अरे उसको साथीहरू केटाहरूले अब भनेर निस्केर हिँडेको थियो। कहाँ गयो त्यो बजिया पनि, कहाँ गति लौडो तैँ गएको त हो नि तैँले।
ल पानी खानु।
ल बुहारी देखिस्, तेरो बुढी भन्दा अलिक संस्कारी नै थियो जस्तो छ,
संस्कार रहेछ बुहारी पनि।
त्यही त नौली बुहारी नौ फुला घाँस, पुरानी बुहारीको जगल्टाको नाच भने जस्तै त हो नि। नयाँ नयाँमा त मलाई नि संस्कारी नै देखेको थियौ।
देखिस् तेरो।
नातिको पढाइ बिग्रो पढाइ बिग्रो भने होइन लौ तिम्रो नाति।
ल्यौ आऊ छोरा आऊ, ल देखिस्
ल ल ल अब आएछ, अब झगडा नगरी बस्नुपर्छ।
झगडा गर्ने नगर्ने कुरा छैन।
देखिस्
अब देवरले नि बिहे गरेछन्, अब छुट्टिने, हामी हाम्रो हिसाबले गरी खान्छौँ, उनीहरू उनीहरूको हिसाबले गरी खान्छन्।
हो
हो आमा, तपाईँलाई पनि हिजो दिन
अब आमा बाउले रोज्ने भनेको कान्छै हो। अब ठुलोलाई भार परेर के मतलब भयो र कान्छोलाई भार नपरे भइहाल्यो। अब ऋणमा जति हामीलाई गाडेर धनमा जति कान्छोलाई उकास्ने होला नि।
देखिस्।
तपाईँले पनि अब छुटेर बस भन्नुहुन्थ्यो, अब बुहारीमा त्यो छुटेर कुरा गर्छ के अरे।
ल ल ल तिमीहरू छुट्या, म छुट्या, तिमीहरू मसँग बसेर मलाई यत्रो किचकिच गरेर दुःख दिइरहनु भन्दा के अरे महिनामा 50 चोटि चाहिँ माइत निस्केर गएर त्यो दुनियाँ गाउँलेलाई तमासा देखाउनु भन्दा बरु छुट्टिएर बस, गरी खाओ, मलाई पनि टन्टै साफ हुन्छ। अब कान्छाले अब बुहारी लिएर आएछ, अब अहिले त राम्रै जस्तो छन्, देखाउनु त पहिला पनि बुहारीले यस्तै गरे हो, पछि पारा देखाउँदै देखाउँदै गई। अब त्यसो त गर्दिनँ होला जस्तो लाग्छ, कान्छी त यसो समझदारी छ जस्तो लाग्छ। छुट्टिन्छस् भने छुट्टी दिन्छु, तेरो आउँदो भाग तँलाई दिन्छु। यी नाति हेर यहाँ कति दिनसम्म चाहिँ अब माला गरेर बसेको नआएर तेरो आमासँग हेर्छ नि कति सिन्ने फेरि नाति कति माया लाग्दो छ नि।
अब त्यो खेत पनि बराबर पार्ने हो, बारी पनि बराबर पार्ने हो। अब
जानुहोस् आन्टीसँग जानुहोस्।
हामीलाई चाहिँ त्यो अब पल्लो घर त होला, अब यो घर त कान्छा कान्छी भइहाल्यो।
तैँले यो पनि बराबरी गर्ने, पल्लो घर पनि मेरो होला भनेर तैँले भन्ने कि मैले चाहिँ तँलाई जा भनेर बसेर चाहिँ बस्ने ठाउँ चाहिँ मैले देखाउने हो।
मैले भनिहालेँ
अंश मारेर कुरा गर्ने हो भनेदेखि त म त मुद्दा हाल्न जाने हो। ऊ अहिले आएर हुल्ली खा, मैले त छोरै मेरो 10 वर्षको भइसक्यो आएको दुई, मैले 12 वर्ष दुःख गरेको र यो आएर 2 दिन दुःख गरेको एउटै हुन्छ? 12 वर्षसम्म के मलाई बसेर पूजा गरेर पाले हौ? दिन रात नभनी खेतीबालीको काम गरेर तिम्रो कान्छो छोरालाई कोचाएको हो मैले।
अनि त अनि 12 वर्ष त त ठुलो होस् त, अनि 12 वर्ष अगाडि त आउनु पर्यो नि त नि।
त्यही ठुलो हो त बा, हो अगाडि आएकोले दुःख नि बढी गरेको भनेपछि त अगाडि आएकोले त्यही हिसाबले दिन नि पर्यो नि। हिजो आउने नि उही पहिला आएर दुःख गर्ने नि उही भइसकेपछि त कसलाई दुःख गर्न जाँगर लाग्छ र?
ल जाँगेरो कुरा होइन, त्यो छोरा मेरो बराबरी होस्, तिमीहरूले बराबरी अंश पाउँछ। पहिला आएकोले धेरै पाउने, पछि आएकोले थोरै पाउने भन्ने हुँदैन। अब हाम्रो बाबाको भाग पनि चाहियो, तिमीहरूको दुईजनाको भाग, छोराहरू दुईटाको, यो सबै 3 भाग लाउँदाखेरि जति पर्छ भागमा त्यति परिपञ्च भाग लगाइदिने हो। मेरो नाममा रहेको चाहिँ जसले पाल्छ, जसले हेर्छ, तैँले हेरे तँलाई दिन्छु, जे कान्छीले हेरे कान्छीलाई दिन्छु। तैँले अंश लाउने होइन।
अब मैले त हेरेर नि हेरे जस्तो काम आउँछ र तिम्रो कान्छो छोरो प्यारो, अब त्यही कान्छो छोरोले लात हाने नि त्यही प्यारो, भात दिए नि त्यही प्यारो, उहिले पाल्यो भने उहिलाई दिने हो।
अब प्यारो त हुनु परिहाल्यो नि, जस्तै भए पनि तैँले पारा देखाइहालिस्, अब त्यही पनि त पारा देखाउनु पर्यो नि त।
त्यो त मलाई उहिले थाहा भएको कुरा हो।
ल ल तपाईँको जिउनी भाग काटेर तपाईँको राख्नु, अनि हामी दाजुभाइ बराबर फरक पारेर औषध दिनु। हामीलाई अब जेठा जेठी कहाँ राख्ने हो तपाईँलाई आफैले भनिदिनु।
अब सबै मैले मात्रै हुन्छ, गाउँ छिमेकी पनि बोलाउँ, सबैजना उ गरौँ, उनीहरूले पनि अब सबैजना दाजुभाइ अब बाबा सबैजना बसेर अब कसलाई कति कसलाई कति भनेर चाहिँ सबै नरम करम बाँड्नुपर्छ नि।
गाउँ समाज कहिले बोलाउनु छ, कहिले आजै बोलाउने भोलि बोलाउने?
अनि आजै बोलाउने नि। अब तिमीहरूलाई चाहिँ मसँग बस्न नसकेपछि त आजै बोलाएर आजै छुट्याइदिन्छु, जे जे गर्छ गरेर खाओ, मलाई पनि यो लन्टै साफ हुन्छ।
ल
अब यसो त्यो नजिक यतैतिर राख्यो भने त त्यो नाति नातिना त मेरो अगाडि त देख्न पाइन्छ नि।
ल आजै बोलाउनु, ल
अब के गर्नु, ताल हेऱ्यो त्यस्तै, अब त्यस्तै गरेर भिन्दो भएर पनि स्वास्नी कुट्नु, अनि माइतीतिर जान्छ।
ल ल
अनि फेरि यही तमासा यो रमिता चाहिँ म हेरिरहनु सक्दिनँ नि, गरेर खाने, जसरी झगडा गरेको छ त्यसरी नै तिमीहरू दुईजना मिलेर गरेर खाने, जे गर्छु गर्छु म।
आजै समाज बटलै छुट्याएर राख्नु। समाज नल्याएको सम्म घरभित्र पनि बस्दिनँ, समाज ल्याउने होला अनि बल्ल आउँछु म।
ल ल जा जा, तँ पनि जा, कुन गतिको कुन ट्याङको मुला हो र। नर आऊ आमासँग आऊ, के भयो मेरो छोरालाई, तिमी आन्टीसँग नयाँ मान्छेसँग मेरो छोरालाई त्यसो नगर्नु न, नरुनु नरुनु, यस्तो बच्चाहरू छ के गर्नु, जान्थ्यौ।
आऊ आऊ नाति नाति भन्ने हो, एकछिन हेर्न सक्ने होइन। रुवाबासी चिम्टी हो नि यसले काखमा लिएर हेर्नको पिरले।
के को चिम्टी नि अब
के को नत्र किन रुन्छ त? यस्तो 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 निलै भएर रुन्छ मात्र, यस्तो निलै भएर रुन्छ।
ल हेर त बाजी कि हेर्न नि, बाजी कि, तर त्यति माया लाग्ने रहेछ त।
प्यास लाग्थ्यो र पिलाइदिएको र बोतल नपाएर रोइरहेछ।
अनि कति माया लाग्छ त्यसको चाहिँ, त्यसको छोरालाई त्यति माया लाग्छ त हाम्रो पनि त छोराहरूलाई त्यतिकै माया लाग्छ नि।
कस्तो खालको
कति चाहिँ छुच्ची छुत्री काहीँ नभएको, तिमी पनि त्यस्तै संस्कार सिक्ने होइन नि जेठानी दिदी जस्तो।
त्यस्तो किन सिकाउन, बिचरा त्यो बच्चा प्यास लागिरहेको थियो र पानी खिलाइदिएको, बोतल नपाएर रोइरहेछ फेरि नदिएको र।
ए त्यसो नगर्नु नि। अब तिमीले देखिहाल्यौ भर्खरै बिहे गरेको बुहारीले घरको तरिका के कस्तो भने तिमीले देखिहाल्यौ। त्यो जेठानीको अगाडि तिमीले मलाई राम्रोसँग हेर्ने, राम्रोसँग पाल्ने, त्यो बुढोलाई पनि राम्रोसँग सुधार्ने, सबै तिम्रो हातमा जिम्मा दिन्छु म। अब उनीहरू त जेठो मान्छे छुटेर गइहाल्छन् होइन, अब मसँग बस्दैन।
अब हामीले गरिदियो राम्रो बनाउने हामीले घर
अब म जिउनी अलिअलि रहेको जिउनी भाग अब जसले हेर्छ त्यसलाई राम्रोसँग दिन्छु। तिमीले पनि मलाई राम्रोसँग गर्छौ भने भोलि तिमीलाई नै अब तिमी नै भनेर काइसी च्यापेपछि तिमीलाई नै दिउँला, त्यसोमा टेन्सन नगर।
छुटेर गइहाल्नु भयो, उता गइहाल्नु भयो। अब हामी तिनवटा तिनवटा र खाने बस्ने, दुईवटा सासु बुहारी काम गर्ने मिलेर।
अब बुढोलाई पनि काम लाउ गर्नलाई पठाउ तिमीले। अब मैले भनेको मान्दैन, हेर मसँग त झगडा गरिहाल्छ, अब बोल्नु हुँदैन तिम्रो पनि बुढो।
अब कान्छो छोरो भन्यो अलिकति माया बढी दियो, अब दिँदाखेरि अब पुलपुलेर मातेर अब के गर्नु, त्यही त हो नि त्यो पनि। अब दाइचाले जस्तो गरेको देखाएको छ त्यस्तै गर्छ कान्छाले पनि, अब त्यही खोज्छ। ऊ त सानो मान्छे, अब के कुरा गर्नु। अब त अर्काको छोरी ल्याएर भित्राइसकेपछि त अब त सानो होइन, अब परिपक्व भइसक्यो। त्यही भएर बुढोलाई तिमीले भनेको मान्छ, तिमी भर्खरै नयाँ मान्छे छौ, जता घुमाए त्यता घुम्छ अहिले होइन। अब यसलाई बाहिर पठाउनु पर्छ, न बाहिर विदेशतिर पठाउने हो कि यहीँ राम्रो काम खोजेर गराउने हो कि के गर्ने, त्यो तिम्रो हातको कुरो छ। हेर दुलाई होइन, राम्रोसँग घर सुधार्नु पर्यो है। अब यस्तो गरेर हुँदैन, जे हुनु हाम्रो बिग्रियो, अब त्यो बिग्रिनु दिनु हुँदैन, अब त्यो सुधार्नुपर्छ।
पार्ने
तिमीले पनि राम्रो गरेर घर गरी खानुहुन्छ,
विदेश त बल्ल बल्ल बिहा छ कि विदेश पठाउने, अब यहीँ नेपालमा भयो नि राम्रो काम गर्ने।
ठिकै छ, ठिकै छ। अब तिमीहरू पनि अहिले नयाँ नयाँ छ, अहिले नपठाउने भने नि एक दुई वर्ष पछाडि जाला नि त, त्यो पनि त त्यसले पनि त बुझ्ला नि। यतै भए पनि अब घरमा बसिरहनु भन्दा घरमा बसिरहेर पैसा आउँदैन होइन दुलाई।
त्यही त
अब हाम्रो कमाइ त्यस्तो छैन, यही हेर उही गाउँठाउँमा बसेपछि अब खानालाई मात्रै ठिक्क भएन। तिमीहरू पनि भर्खरै बिहे गरेको छ, भोलि जय जमानो होला, त्यसलाई पनि पढाउनु पर्ला, लेखाउनु पर्ला होइन भन न।
हो।
हामी त बुढाबुढी भइहाल्यो, म त आजभन्दा भोलिभन्दा मर्ने दिन आइसक्यो। अब तिमीहरूको बढ्दो छ, मेरो घट्दो उमेर छ होइन। म पनि अब बुढी मान्छे, रोगी मान्छे, कति नै डाँडा माथिको जुन जस्तो भयो, घाम जस्तो भइसकेको छु होइन। अब त्यही भएर तिमीहरूको पनि अब जेठोले पनि अंश मागिराखेको छ, उसलाई पनि म छुट्याइदिन्छु। उनीहरू पनि अब गरी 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 खालान्, अब झैझगडा नगर्ला नि। अब म त सिकोटो भयो भने उनीहरूको लागि, अनि त्यसले गर्दा उनीहरूलाई छुट्याइदिन्छु। तिमी मेरो काखमा बस दुलै, कान्छी दुलै, हेर त्यो घर सबै
दुलै त नभन्नु, छोरी भन्नु, अब दुलै त के भन्नु।
हुन्छ। हुन्छ, म छोरी नै बोलाउने। अब सम्झे तिमीले पनि राम्रो गरे, मेरो छोरी सरा हो तिमी पनि होइन, बुहारी होइन, बुहारी पनि छोरी सराको हो। अब जेठीले त्यो गर्न सकिनँ, अब ऊ दुष्ट भएर गइहाली होइन भन न। तिमीले राम्रो गर, अब त्यही हो ल है, राम्रो गर।
ल ल हिँड्नु, भित्र नास्ता
ल ल ल, चिया बनाऊ त, चिया भित्र गएर चिया बनाऊ, अनि चिया खाउँ ल, अनि बसौँ ल।
ल।